सबैमा नमस्कार है। र विशेष गरेर यत्रो दिन गेट मिटिङ भयो है, तर म आउनु सकिनँ। के कारणले भनेदेखि यसपालिको यो ज्वरो र मार्गी अलिक कडा भएकोले गर्दाखेरि भर्खर जाति भएर आज चाहिँ आउनु मलाई एकदमै इच्छा लाग्यो। किनभनेदेखि आज चाहिँ किन मलाई इच्छा भयो भनेदेखि यत्रो दिन तपाईँहरूले आज लगभग 5-6 दिन भयो होला आज तपाईँहरूले यो गेट मिटिङ गर्नुभएको, तर आज चाहिँ बगान लाग्छ अरे भन्दाखेरि मलाई फेरि अचम्म लाग्यो।
5 दिन भयो।
र यही सिलसिलामा म पनि एक दुई शब्द भनौँ भनेर चाहिँ म आएको हो यहाँ। र विशेष गरेर हाम्रो यत्रो यो एउटा गेट मिटिङ चलिरहेको छ र म एउटा के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम म एउटा युनियन पक्षबाट पनि होइन, म एउटा अप्पर डिभिजनको एउटा स्टाफको तर्फबाट म एउटा एक दुई शब्द म्यानेजर साथै कम्पनीलाई यो जानकारी गराउन चाहन्छु कि र हिजो यो भित्तामा नोटिस थिएन
थिएन।
र आज बिहान सायद कसले टाल्यो, यो अब बगानकै स्टाफहरूले नै टाल्यो होला, म्यानेजरले त टालेन होला। तर यहाँ के भनेर टालिएको छ भनेदेखि अब मैले नै यो बुझिनँ, इङ्ग्लिसबाट लेखिरहेको छ, मैले यति बुझेँ नो वर्क नो पेमेन्ट भनेको चाहिँ बुझेँ। र यो के भन्नु चाहेको भनेदेखि यत्रो दिन हामीले भनेको थियौँ, यत्रो हाम्रो यो गेट मिटिङ गरेको चाहिँ डेली वेजेस चाहिँ दिया जाओस् भनेर एउटा हामीले गेट मिटिङ सम्पूर्ण अप्पर लोवर सम्पूर्ण यो दार्जिलिङ डिस्ट्रिक्टकै लेबरहरूले पेमेन्ट पाओस् भन्ने उद्देश्यले नै यो गेट मिटिङ गरेको थियो, हो कि होइन भन्नुहोस् त। तर आज यो पेमेन्ट नहाल्ने एउटा नोटिस, यो तपाईँहरू यो गेट मिटिङमा बस्नु भएको छ, यो पेमेन्ट नहाल्ने रहेछ यिनीहरूले। र म एउटा बगानको स्टाफले तपाईँहरूलाई म एउटा सोध्दैछु, आज लास्ट पेमेन्टहरू बोनस हाल्ने अन्तिम म्याद रहेछ र तपाईँहरूले के चाहनुहुन्छ, यो पेमेन्ट हाल्नु दिनुहुन्छ कि हाल्नु दिनु हुँदैन?
नहालोस्। ट्याक्कै नहालोस्।
दिनु हुँदैन होइन?
दिँदौँ दिँदौँ।
दिनु हुँदैन होइन?
अह, दिँदौँ।
दिनु हुँदैन भनेदेखि अहिले नै हाम्रो बडाबाबुलाई भनेर म्यानेजर अहिले तल जानुभएको छ। मैले अघि बडा साहबलाई भेटेँ, तपाईँ पनि बसिदिनुहोस् एकछिन भन्दाखेरि उहाँले के भने, म बस्दिनँ, म आज पेमेन्ट हाल्नु जाँदैछु तल भनेर अहिले पेमेन्ट हाल्नु जाँदैछ, 16ले हाल्नु जाँदैछ है।
हुँदैन।
र यो मेसेज बडाबाबुलाई दिनुहोस्, यो चाहिँ बडाबाबुले बडा साहबलाई फोन गरेर यो चाहिँ हालिदियो, नहालिदियोस् हामीलाई, कि के भन्नु चाहनुहुन्छ?
फ्याक्ट्री जाउँ है। नहालिदेऊ, नहालिदेऊ।
नहालिदियोस्। उसलाई कुनै प्रकारको
16ले त ट्याक्कै
हामी कुनै प्रकारको उहाँलाई केस गर्ने छैनौँ। 16%ले हामीलाई नहाल्दियोस् होइन त?
नहालिदियोस्।
र आज
हामी 20को लागि यत्रो दिन बसेको 16ले हाल्छ।
हाम्रो ज्यादाहरू दार्जिलिङमा मिटिङ रहेछ है, दार्जिलिङमा मिटिङ रहेछ, के कसो हुन्छ भोलि अब उहाँले आएर भन्नुहुन्छ र के कसो हुन्छ। र हाम्रो जस्तो यो ओकाइटी कमानको एकता आज यस्तो एकता छ भने देखिरहेको छौँ हामीले है, यो एकता हुने अहिले समय आएको छ।
आएको छ।
र अरू बगानको चाहिँ यो के भएको, कति सौरिनी लाग्यो अरे, गोपाल लाग्यो अरे, खर्बु लाग्यो अरे, र एकता खोइ त हाम्रो श्रमिकहरूको। र म अरू बगानलाई पनि यही भन्न चाहन्छु, हाम्रो ओकाइटी जस्तो एकता भएर देखाउनुहोस् तपाईँहरूले पनि, कि कसो भन्नुहोस् है। यसरी एकता भएर देखायो भनेदेखि चाहिँ भोलि हाम्रो यो 20%ले हामी थाप्नु सक्छौँ। तर यस्तै एकता छैन भने तपाईँ हामी यो यस्तै अर्को पालि नभए 8:33ले दिनु।
दार्जिलिङको जनतालाई सक्दैन।
तर 8:33ले उनीहरूले दिएछ भनेदेखि 8:33को काम गर्नु त हातैमा छ, हातैमा छ है, हातैमा छ। यो चाहिँ एउटा म्यानेजर र कम्पनीलाई यो एउटा चेतावनी हो हाम्रो, के कसो भन्नुहोस् है, एउटा चेतावनी हो। र म यही भन्छु, हामी सब एकजुट भएर यो प्रकारले गर्नुपर्छ। म सधैँ एउटा कामदारीमा थिएँ होइन, कामदारीमा थिएँ, कामदारीबाट मेरो बाध्यताले गर्दाखेरि म चौकीदारमा अहिले छु। यदि 16%ले इनकेस यिनीहरूले बोनस दिन्छ भनेदेखि म चौकीदार छोडेर चाहिँ कामदारीमा 16%ले काम लाउनु चाहिँ निश्चय पनि।
फेरि म्यानेजर र कम्पनीले भन्नु यो बेर लाउँदैन, तिमी चौकीदारमा निस्केको, तिमी कामदारीमा निस्किनु पाउँदैनौ भन्यो भने तपाईँहरूले साथ दिएको हुन्छ।
यो अत्याचार
म यति नै भन्छु र यसरी नै
हुनुपर्छ।
सबै स्टाफहरू एक भएर यो बोनस यसरी नै खोज्नुपर्छ। आज यो अफिस बाउहरूले नपाउने होइन, हामीले जति पाउँछौँ उनीहरूले त्योभन्दा डबल उनीहरू पनि अघि आएर यसरी नै साथ दिनुपर्छ। मेरो यति नै भन्दै मेरो यो स्टाफको पक्षबाट यो दुई शब्द यतिमै अन्त गर्न चाहन्छु।
हाम्रो सतीश बाबु त बोल्यो।
जय श्रमिक।
म एक दुई शब्द।